मासाला राँडा हो कि रन्डा हो? आमामामा, के पाराले कुदाएको हौ साले? पनि त्यस्तो पाराले कुदाउने हो त? यस्तो रिस उठेको होइन, मेरो रन्करा तातिएको थियो, तर सबैलाई आफ्नो आफ्नो टेन्सन हुन्छ। भिडियो डिलिट गर मेरो बहिनीको, रुम रुममा बोलाएर भिडियो बनाएर पोस्ट गर्ने। मैले बोलाएको हो त, त्यो बहिनी आफै आएको होइन त भन्छ।
अनि भिडियो बनाउँदा हुन्छ भन्दा हुन्छ भनिदिन्थ्यो।
अन्त अहिले चाहिँ त्यही बहिनीलाई सोधेर म भिडियो बनाउन मिल्छ भन्दाखेरि तपाईँलाई देखाउन मिल्छ भन्दा मिल्छ, केही फरक पर्दैन भनेपछि मैले भिडियो स्टार्टिङ गरेको है। खाएँ ल।
ल
लोबिन साले।
पेपर रब गर्दै खानुपर्ने क्या। कुटी कुटी।
हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म र सोल्टिनी चाहिँ राति राति कहाँ जाँदैछौँ, रात त परेको छैन र अनि कहाँ जाँदैछौँ भने चाहिँ हामी चाहिँ सेविकाकोमा जाँदैछौँ। अनि सेविकाले चाहिँ अस्तिदेखि दिदी आउनु न आउनु न भन्दै थियो। अनि त्यसकोमा गएर चाहिँ आज यस्तो स्पेसल उयो खाना, त्यसले एकदमै धेरै चटपटे र पानीपुरी एकदम मिठो बनाउँछ नि त, अनि खान जानु पऱ्यो भनेर। अनि सो बाहिरको हालत चाहिँ यस्तो छ, पानी जाम भएर कति धेरै पानी उयो भएर आहाल बाहाल भएर। अनि सोल्टिनी चाहिँ पछाडि हुनुहुन्छ। सोल्टिनी कहाँ हिँड्नु भएको रे? ओ सोल्टिनी कहाँ हिँड्नु भएको रे? आछि फुक्का मासाला राँडा हो कि रन्डा हो? आमामामा, के पाराले कुदाएको हौ साले कुकुर?
सबै त्यही भएर मैले लगाइदिएको है।
ए कस्तो हौ, पानी नै छ्याप्पै हानिदियो यी। कुदाउनु पनि के पाराले कुदाएको, बाटो यस्तो छ अनि कुदाउनु पनि त्यस्तो पाराले कुदाउने हो त? कुदाउनु पाएको छैन कि क्या हो? खै झ्याल खोल्नु त, त्यसको बाउको गाला फुट्ने गरी हान्नुपर्ने, थर्काइदिन्छु म त। कस्तो पानी नै के वहीँ गरेर हाँक्नुपर्छ त साला। स्कुटरको के को हो, लाज पनि लाग्दैन। कस्तो तपाईँलाई पनि लाग्यो?
लाग्दैन चाहिँ कानुन
लाग्यो त अनि कत्रो लाग्यो, मलाई यहाँ आइपुग्यो अनि
अनि जिन्दगी।
म त कहाँबाट आएको थियो भनेर।
अन्त त्यो पानी फेरि यस्तो छ क्या साथीहरू, आधी आधी रहेछ क्या पानी, हेर्नु हौ, आधी आधी छ क्या अगाडि। अनि आमामा कति धेरै हो यो पानी त यस्तो। अनि यस्तै बेला हिँड्नुपर्ने अरे, फेरि दिनभरि सुत्यौँ क्या साथीहरू हामी चाहिँ। अनि सेविकाकोमा आज चाहिँ एकदमै मिठो बनाउँछ क्या त्यसले मासु, अनि आज चाहिँ मासु मिठो बनाएर म तेरैमै मासु किनेर ल्याउँछु अनि खाएर सोल्टिनी र म फर्किन्छु भनेर भनेको त्यसलाई। कस्तो भिजाएको हौ पानीको त धसी धसी छ हेर्नुहोस्। अब चाहिँ हामी सेविकाको पुगेर देखाउँछौँ। साथीहरू हेर्नु न पानी कति धेरै, कसरी जानु हो? आमा बाइकको त ला चिप्लिन्छ है भाइ। साथीहरू हामी चाहिँ आइसक्यौँ। कस्तो त्यो उयोले भिजाएर नि म त मुखै छाडेछु, भरे पो भिडियो हेर्दा थाहा पाएँ। सोल्टिनी कहाँ आउनुभयो?
सेविका के पर्छ मेरो?
सोल्टिनी नै
सोल्टिनीकोमा।
के खानु आएको? त्यसले फेरि फ्रीमा दिँदैन, पैसा लिन्छ। जिस्काउनु पर्ने छ, कहिले फ्रीमा दिँदैन। बाहिर फेरि कत्रो पानी परिरहेछ नि साथीहरू। म चाहिँ फेरि कहिले दिदी खानु एक प्लेट भनेर कहिले दिँदैन।
कहिले फ्रीमा दिँदैन अरे। आफ्नै होटल हो?
मम्मी होटल चाहिँ मम्मीको, चटपटे पानीपुरी चाहिँ सेविकाले बेच्छ। सो साथीहरू हामी चाहिँ आइसक्यौँ, यो खोलिदिनु त। अनि बाहिर त यति ठुलो पानी, काठमाडौँमा के विधि लोदरे लाग्ने गरी कत्रो कत्रो जाम्ने गरी पानी परेको हौ। आमामामामा, अघि त्यो मेरो रुम बाहिर त झन् यति यति, हामी त यति यति थियो पानी होइन सोल्टिनी, हो कि भन्नु?
हजुर हो त।
हाम्रो सोल्टिनीलाई चाहिँ पानीपुरी खानु मन लाग्यो अरे, आज पानीपुरीमा चाउचाउ हालेको
त्यस्तै भनौँ न।
अझ। ए साथीहरूलाई अब चाहिँ हेर्दै गर्नु सेविकाले पानीपुरी ल्याएपछि म देखाउँछु। सेविकाकोमा खाँदै आएको लाएन होला त फुल त चाउचाउ र उयो हाल्यौ कि काँक्रा?
अझै सस लाउँ न, कति नदेखाउँ न, दुई प्लेट।
कति प्लेट हो यो?
ए गर्ने गर्ने स्वार्थी सबै।
सोल्टिनी आएको छ आज त, सोल्टिनीलाई फ्रीमा होला नि।
स्वार्थी के मलाई फ्रीमा आएको छ शरीर?
ऊ बुझ्नुभयो, त्यसो भन्छ।
म पनि स्वार्थी हो क्या त्यस्तो नि। अनि के हो, आज त राम्रै राम्रै हुन थालेछ।
सोल्टिनी चाख्नु त कस्तो छ यसको पानीपुरी?
टोड्का परिरहेको छ।
टेन्सनमा छ यार डल्लु सोल्टिनी बिचरा टेन्सन छ। के भएको छ गुराँस दादा?
सोध अलि।
यो अमिलो भएर धेरै अमिलो भयो कि?
भएन। धेरै अमिलो भएछ।
म त अमिलो खानु मन छ।
यो कहिले उसिनेको अघि?
दादा अहिले भर्खर उसिनेर भर्खर तयार भएको होइन।
अहिले त ए भरे म यो गरेँ भने त राम्रो। आज चाहिँ म त
हुँदैन ल दिदी,
किन
अल्छी लागेको छ। म त राति भएर खाँदिनँ। अनि
सोलिनी फेरि पानीपुरी खाने अरे, एक प्लेट ए दुई प्लेटले पुगेन, अब फेरि दुई प्लेट रे। हेर्न अमिलो हालेर यहाँ ठिक्क बनाइराखेको छिन्। त्यस्तो धेरै अमिलो खानुहुन्छ? त्यस्तो धेरै मनपर्छ? दुई प्लेट खाइसक्यौँ हामीले चाहिँ, अब फेरि दुई प्लेट खाँदैछौँ, 4 प्लेट भयो। साथीहरू हिजो लगाएको भिडियो, हिजो मैले भिडियो लगाइनँ, अस्तिको दिन लगाएको भिडियोमा चाहिँ बहिनी भेट्न आएको थियो नि त। अनि बहिनी भेट्न आएको थियो, अनि बहिनी भेट्न आउँदाखेरि चाहिँ त्यो भिडियो डिलिट गर कि गर गर कि गरेँ कि कति न त्यो भिडियोमा चाहिँ के देख्छ र डिलिट गर डिलिट गर भनेको क्या मलाई। त्यो भाउ त्यो बहिनीले चाहिँ भिडियो डिलिट गर्नु मलाई दाइले गाली गर्यो अरे। अनि त्यो दाइले चाहिँ मलाई मजाले चिन्छ नि त, अनि त्यो दाइको नाम चाहिँ म खुलाउँदिनँ, तर त्यो दाइले मलाई मजाले चिन्छ। अनि त्यो दाइले पनि यस्तो अरे क्या टिकटकको कमेन्टमा त यस्तो रिस उठेको होइन, मेरो रनकरा तातिएको थियो, तर पनि सबैको पर्सनलमा आफ्नो आफ्नो पीडा हुन्छ, आफ्नो आफ्नो दुःख हुन्छ, सबैलाई आफ्नो आफ्नो टेन्सन हुन्छ। तर त्यो दाइले के भनेर भनेको थियो नि, भिडियो डिलिट गर मेरो बहिनीको, रुम रुममा बोलाएर भिडियो बनाएर पोस्ट गर्ने भन्दै क्या। मैले बोलाएको हो त, त्यो बहिनी आफै आएको होइन त। अनि आइसकेपछि रुममा पाहुना आइसकेपछि अब हामी त भिडियो बनाइराख्ने मान्छे हो, भिडियो बनाइन्छ हिँडिन्छ त्यसो भनेको क्या। त्यो अब तपाईँसँग ऊ मात्र भएको भए उसँग उसको मात्रै काटेर हाल्ने त्यो आफ्नो ठाउँमा हुन्छ।
अनि भिडियो बनाउँदा हुन्छ भन्दा हुन्छ भन्दै हुन्थ्यो।
अन्त सोधेरै उसलाई नै सोधेर मैले सबभन्दा पहिले चाहिँ त्यही बहिनीलाई सोधेर म भिडियो बनाउन मिल्छ भन्दाखेरि तपाईँलाई देखाउन मिल्छ भन्दा मिल्छ, केही फरक पर्दैन भनेपछि मैले भिडियो स्टार्टिङ गरेको है त्यतिखेर होइन। नत्र मलाई त्यो भिडियो बनाउने चारा चुरो त्यो चासोको मलाई विषय छैन। तर मलाई त्यसरी ए भिडियो डिलिट गर भनेर धम्की दिने, यो गर्ने त्यो गर्ने गऱ्यो भने चाहिँ मलाई पनि पिटिकै मन पर्दैन। तिमीहरूको ठाउँमा तिमीहरूको इज्जत छ भने मेरो ठाउँमा मेरो इज्जत छ। र अर्को कुरा भनेको मलाई म एउटा भनेको खुल्ला किताब हो, मलाई पढ्नु जान्नेले मजाले पढ्छ, नजिक भएर पनि मलाई नबुझ्नेले बुझ्दैन, बुझ्नेले बुझ्छ होइन। तर यो कुरामा चाहिँ म पनि कुरा गर्नुपर्ने छ कि ल एकसँग त छुट्यो होइन, अब छुट्यो भने के भन्नु, पछि त लागि नै राखेको थियो, तर पनि मैले वास्ता नगरेको। र त्यसको दाजुभाइ होइन, त्यसको दाजुभाइदेखि लिएर सबले मलाई ल्याङ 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 गरेर दिमाग खराब गरिदिने क्या। यस्तो रिस उठेन अस्तिदेखि नि खोजेको। अनि त्यो अझै दाइले मात्रै नि खोज्दा नि दाइको को गर्लफ्रेन्ड रे को बुढी रे सबले मलाई त्यो प्रेसर दिने क्या। मलाई म एक्लै छु भनेर हेपेको हो कि क्या जस्तो पनि लाग्छ घरिघरि त। मान्छेहरू चाहिँ अलिक मानवता भन्ने कुरा अलिकति हुन्छ क्या, त्यो छोटो बुद्धि गरेर केही हुनेवाला छैन कि त भन्नु पर्यो। मैले त्यो बहिनीलाई भिडियो बनाउनु मिल्छ मिल्दैन मिल्छ भने नि त, अनि भरे त भिडियो डिलिट गर्नु गर्ने कि म भएको डिलिट गर्नु त्यति सजिलो टिकटक हो र भिडियो डिलिट गर्ने युट्युबमा मिल्छ र त्यसरी भन्ने बित्तिकै भिडियो डिलिट गर्नलाई फर्स्टदेखि अन्तिमसम्म भिडियो छ त्यहाँनिर, के उसलाई मात्रै देखाइबसेको छ र त्यहाँनिर हामी पनि छौँ, हाम्रो काम छ, त्यहाँ मेरो कति मेहनत छ, कति एडिट गरेको छ, कति दुःखले भिडियो पोस्ट गरेको छ, थम्बनेल बनाएको छ। सोचेको जस्तो हुँदैन नि त भिडियो डिलिट गर भन्ने बित्तिकै टिकटकमा लगाएर टिकटकमा यसो गरेर त डिलिटमा गएर डिलिट गर्नलाई यस्तो पारा तात्तेको होइन मलाई त नि। रुममा आएको थियो, अब मैले सोधेकै हो मिल्छ मिल्दैन भन्दाखेरि मिल्छ भन्यो, अनि सोधेकै अनि सोल्टिनसँग गएछ। अब सोल्टिन, मेरो सोल्टिन त खासै बोल्नुहुन्न नि त, तर उहाँ बोलेको बोले गर्नु भएर तपाईँसँग हुलमुल भएको हो कि भन्नु त, जे भए पनि बोलेको हो नि त। अनि सोधेको हो कि होइन मैले भन्नु न,
सोधेको है।
अन्तिममा के भन्छ त, दिमाग खराब पर्दैन मेरो। एउटा चाहिँ यहाँ ब्लात्तै परेर के
बेसी बेसी नै ल्याइदिएको छु ल, अहिले बेसी बेसी नै ल्याइदिएको छु ल।
ल्याइदिस् बेसी बेसी चाउचाउ त यस्तो मामा चाउचाउ पो होइन, अर्को खालको चाउचाउ लगाइदिनु नि दुई प्याकेट, दुईवटा
भगवान्, यो त घाटा लागिसक्यो।
होइन। त्यसको त फाल्टै पो म पैसा दिन्थेँ त, किनेर ल्याउनु थियो नि त।
अहिले थियो नि त, योभन्दा बेसी कसले खान्छ अब, ज्यान्डिस हुन्छ
यो पनि यही छ हेर्न साथीहरू, हरामी यसकोमा त खानु आउनु भनेको हरामी हो।
थाहा छैन
मलाई पारा तातिरहेछ मेरो, म त त्यही एकदम ओभर थिङ्क भइरहेछ मलाई, धेरै गाह्रो भइरहेछ साथीहरू।
किन। ओभर थिङ्क, थिङ्किङ ओभर।
म बिरामी हुन्छु होला जस्तो लागिरहेछ। खै म यहाँ पानीपुरी खाएको देखाउनु न, के राम्रो आयो?
राम्रो आएको आज त, अस्ति त बुर्र आइरहेको थियो। अँ छुच्चो भएको मुख पनि छुच्चो हुँदा त फक्कै हाल्छ।
मेरो फेस त एकदम क्लियर छ नि त। म मुख छुच्चो भएको हो र खाएँ ल।
ओ ल, कसैले पिटाएको छैन ल पिटा भन्ने। यसरी हलाउनु त्यो पानी।
लोबिन साले
साले कि साले नै भन्यो। सिजर पेपर रक गर्दै खानुपर्ने क्या।
डान्स डान्स वाउ भन्नु नि त अनि। के के हो र आफको हो र?
ल है ल सोझ।
ल ल ल ल आफको हो र? जहिले यस्तो
नखानु पऱ्यो।
तर म पनि सोझो सोझो छु।
आफ्नो हो र यस्तो हो सधैँ। आयो
सोझो सोझो।
के सोध्नु, के को डायलग हाल्दा सोल्टीले?
फिल्मको डाइलग होला नि।
ए
यस्तो मिठो छ पानीपुरी, भोकैले खाएको हामीले चार प्लेट पानीपुरी खाइसक्यौँ।
अलिक हालौँ, बेसी 5 मिनट होला, मैले बेसी बेसी नहाल्दैछु ल।
हिजो अस्तिको दिन बहिनी आएको थियो कि एउटा बहिनी मेरो रुममा, अन्त भिडियो डिलिट गरेर कि
अँ सानो म को किन
सञ्जयको बहिनी हो त्यो, आफै आएको थियो अनि भिडियो डिलिट गर्नु रे, दाइले गाली गर्यो अरे।
ल
दाइ भनेको चाहिँ फेरि अर्को दाइ के, जस्तै हामी साकेलामा जाँदा भेटेको थियो नि।
म चिन्दिनँ है को को के के, म कहीँ पनि चिन्दिनँ साँच्चै हो।
को हो र म त।
मलाई बाल लाग्दैन,
म पनि बाह्रै छैन, तर भिडियो डिलिट गर भनेर धम्की आएर चाहिँ मैले कुरा उठाएको।
कोही चिन्दिनँ मलाई।
फेरि एकजनाले मात्रै भन्दा हुने नि, एकजनाले मात्रै भन्दा हुने नि, चार पाँचजना हुलमुल भएर भन्छन् क्या।
ओ my God set
शत्रु पनि कति पालेको छ मैले काठमाडौँ ठाउँमा चाहिँ।
कोही म त जान्दिनँ, मेरो त 17।